सबै श्रोतागणहरूलाई प्रभु येशू ख्रीष्टको अति प्यारो अनि उच्च नाउँमा मेरो अभिवादन छ। आज मैले तपाईहरुको समक्षमा चाडको विषयलाई लिएर आएको छु। चाड के हो हामी सबैलाई थाहा छ। चाड एउटा उत्सवको समय हो, त्यसलाई तिहार पनि भनिँदछ। त्यस दिन मानिसहरूले नयाँ नयाँ लुगाहरू लगाउँदछन् अनि स्वादिष्ट भोजनको आयोजन पनि तिनीहरूले गरेको हामी देख्दछौँ। र एक समय त्यसमा म पनि सामेल थिएँ भने अनि त्यो दिन चाहिँ उपहारको आदान प्रदान पनि हुँदछ। त प्राय सबै हिन्दू, मुसलमान, सिख, जैन, बुद्धिस्ट, इसाई अनि यहुदी सम्प्रदायका मानिसहरूले आफ्नो परम्परा अनुसार तिनीहरूले कसैले वर्षमा दुईचोटि या तीनचोटि गरेर यसरी त्यो चाड मनाउने गर्दछन्। त ती चाडहरू जो तिनीहरूले मनाउँदछन् शारीरिक मनोरञ्जनको निम्ति हो भनेर हामीलाई थाहा छ। तर बाइबलभित्र पनि हामी पुरानो करारमा जब हेर्छौँ भने 7वटा चाडहरू, ती महासभाका पवित्र चाडहरू परमेश्वरले ठहराउनु भएको थियो आफ्नो निम्ति, जो चाहिँ इजरायलीहरूले मान्नु पर्दथ्यो। त ती चाडहरू चाहिँ शारीरिक मनोरञ्जनको निम्ति थिएन र आजको दिनसम्म तिनीहरूले ती चाडहरू मनाइ नै रहेका छन्, कारण तिनीहरूलाई अझै पनि थाहा छैन कि त्यो कुरो एउटा छायाको रूपमा थियो र त्यो ख्रीष्टमा पुरा भइसकेको छ भनेर। त आज हामी यी सबै विषयहरूलाई एक एक गरी निहाल्नेछौँ। आउनुहोस् हामी पहिले प्रार्थना गरौँ। हे सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी प्रभु अनि परमेश्वर, हामी तपाईँको चरणमा आएका छौँ। प्रभु, आज जुन विषय लिएर मैले बोल्नुपर्ने छ सो तपाईँ जान्नुहुँदछ। तपाईँको आफ्नो पवित्र आत्माको प्रेरणाद्वारा प्रभु मलाई त्यो बोल्न दिनुहोस्, मेरो मुखारबिन्द भएर बोल्नुहोस्, ताकि सुन्नेहरू सबैले प्रभु यसलाई छर्लङ्गै बुझ्न सकुन्। प्रभु येशूको नाउँमा आमेन। आउनुहोस् अब हामी कलसीको पत्री 2:16 अनि 17 पढौँ। यसकारण कुनै मानिसले तिमीहरूलाई खानामा अथवा पिउनमा या परबको दिन वा औँसी कि विश्राम दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यी चाहिँ आउने कुराका छाया हुन्, तर मूल कुरो चाहिँ ख्रीष्टको हो। आमेन। परमेश्वरले आफ्नो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। हामी सबैले थाहा छ पुरानो नियम चाहिँ नयाँ नियमको छाया हो र ती पुराना नियममा लेखिएका कुराहरू नयाँ नियममा पुरा भएको हामी देख्दछौँ ख्रीष्टको जीवनमा। किनभने ती लेखिएका कुराहरू मोसादेखि लिएर जति पनि भविष्यवक्ताहरूले लेखेका छन् ख्रीष्टकै विषय लिएर गवाई दिएको हामी त्यहाँ पाउँदछौँ। र त्यसै कारणले गर्दाखेरि प्रभुले ती अविश्वासी यहुदीहरूलाई भन्नुभयो, तिमीहरू सम्झन्छौ कि धर्मशास्त्रमा चाहिँ अनन्त जीवन छ, त ती सबै मेरै विषय, ती सबै कुराहरूले मेरै विषयमा गवाही दिएका छन् भनी भन्नुभएको कुरा हामी जान्दछौँ। किनभने उहाँ बाहेक अरू कोही परमेश्वर छँदै छैन। अब अहिले हामीले जो पढेर हेऱ्यौँ त्यस विषयलाई जान्नको निम्ति चाहिँ अब हामी पुरानो नियम, पुरानो करारलाई हामीले हेर्न पर्दछ। किनभने नयाँ नियमको कुरो बुझ्नको निम्ति पुरानो नियमको आवश्यक छ अनि पुरानो नियमको कुराहरू बुझ्नको निम्ति पनि नयाँ नियमको माने नयाँ करारको आवश्यक छ। आउनुहोस् हामी प्रस्थानको पुस्तक 12:1-8 अनि 12-18 अनि फेरि लेबीको पुस्तक 23:9-11, 15-16, 23-24, 26-28, 33-34 अनि 42-43लाई हामी निहालौँ। यहाँ हामी 7 प्रकारका इजरायलीहरूले परमेश्वरको निम्ति मान्नुपर्ने महासभाका पवित्र चाडहरू देख्दछौँ, जो उहाँले मान्नु भनी तिनीहरूलाई आदेश दिनुभएको थियो।
पहिलो निस्तार चाड, दोस्रो अखमिरे रोटीको चाड, तेस्रो पहिलो फलको चाड, चौथो पेन्टिकोस्टको चाड। यी चारवटा चाडहरूले प्रभु येशू ख्रीष्टको पहिलो अवाईलाई दर्शाएको छ। त यी चाडहरू चाहिँ तिनीहरूले वसन्त ऋतुमा मान्नु पर्दथ्यो। अनि त्यसपश्चात हामी देख्दछौँ 3 महिनाको अवधिमा कुनै चाडहरू तिनीहरूले मान्नु पर्दैन थियो। र त्यो 3 महिनाको जो अवधि छ त्यसले चाहिँ कलेसिया काललाई दर्शाएको हामी देख्दछौँ, जुन कलेसिया कालको सुरु चाहिँ चेलाहरूको समयमा भएको हामी देख्दछौँ। त अहिले हामी अन्तिम कलेसिया कालको अन्तिम घडीमा छौँ। त पहिलो कलेसिया कालको भविष्यवक्ता पावल थिए, अनि त्यस पश्चात अरू अरू आए। त त्यस विषय लिएर धेरैलाई यसको जानकारी छैन। त हामीले त्यस विषय लिएर पनि जान्नु अति नै जरुरी छ र प्रभुको इच्छा भए हामी त्यस विषय लिएर पनि अध्ययन गर्नेछौँ।
अनि त्यस पश्चात तुरैको चाड, त्यो चाहिँ पाँचौं चाड थियो। अनि छैटौं प्रायश्चितको चाड, सातौं अनि आखिरी जो चाड थियो जुप्रवासको चाड। त यी चाड, तीनवटा चाडहरूले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आवालाई दर्शाएको छ। अनि तिनीहरूले यी चाडहरू शरद ऋतुमा मान्नु पर्दथ्यो। आजको दिनसम्म पनि तिनीहरूले अज्ञानताको कारणले गर्दाखेरि मानि नै रहेका छन्। त
अब आउनुहोस् हामी चाडहरूलाई एक एक गरी अध्ययन गरौँ। त पहिलो चाड निस्तार चाड। निस्तार चाडको विषय लिएर प्रस्थानको पुस्तक 12 को 1 देखि 7 अनि 12 देखि 14 सम्म हामी पाउँदछौँ। हामी एकचोटि यसलाई पढेर हेरौँ। अनि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु हुनेछ। यो तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्ना आफ्ना पुर्खाको घराना अनुसार एक एक जहानको निम्ति एक एक पाठा ल्याएर राखोस्। कसैको जहानमा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मिलेर मानिसहरूका गन्ती अनुसार ल्याओस्। हरेक मानिसको खुवाई अनुसारको पाठो गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। पहिलो वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु र त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायली समुदायका सबै समाजले त्यो बेलुकी पख मार्नु। अनि त्यसको रगतबाट लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको चौकटका दुईपट्टिका खम्बाहरू र माथिल्लो खम्बामा लगाउनु। किनकि 12 देखि 14, किनकि त्यस रात म मिश्रभित्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका प्रथम जन्मेकालाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। औ तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले त्यो पुस्तौँसम्म सदाको निम्ति एउटा धार्मिक विधान स्वरूप मान्नु। त यहाँ हामी निस्तार चाडको विवरण देख्दछौँ कि परमेश्वरले भन्नुभएको थियो वर्षको पहिलो महिनाको 10 दिनमा चाहिँ इजरायलीहरू सबैले आफ्नो आफ्नो निम्ति जहानको हिसाबले पाठो ल्याएर राख्नु भनिएको थियो। अनि कसैकोमा थोरै जहान हुँदा फेरि छिमेकीसँग मिलेर त्यो खानु भनेर त्यो गरिएको कुरा त्यहाँ देख्दछौँ। परमेश्वरको त्यो आदेश थियो तिनीहरूको निम्ति। वर्षको पहिलो महिनालाई इजरायलीहरूले निसान भन्दछन् भने हामी चैत भन्दछौँ अनि अङ्ग्रेजीमा चाहिँ अप्रिल भनिन्छ। अनि प्रथमचोटि परमेश्वरले वर्षको पहिलो महिना त्यसलाई ठहराएको हामी त्यहाँ देख्दछौँ। त्योभन्दा अघि त्यो ठहराएको हामी पाउँदैनौँ। त पाठो जो हुनुपर्दथ्यो त्यो एक वर्ष पाठो हुनुपर्थ्यो भनेदेखि तिनीहरूसँग त्यस समय एक वर्षे पाठो थियो। अनि जब हामी पढ्दै जान्छौँ, 5 देखि हामी सुरु गरौँ पढ्नलाई। तिमीहरूको पाठो खोट रहित होस्, पहिलो वर्षको पाठो। त यो भनेको थियो पाठो चाहिँ खोट भएको हुनुहुँदैन, त निष्खोट यानि कि खोट रहितको हुनुपर्छ भनी बताएको कुरो छ। र त्यो चाहिँ भेडा अर्थात् बाख्राबाट को हुनु पर्यो, पाठो भेडाको होस् या बाख्राको। अनि त्यो चाहिँ 14 दिनसम्म राखेर चाहिँ इजरायलका सबै समुदायहरू मिलेर, सबै गोत्रका मिलेर चाहिँ त्यसलाई बेलुकी पख मार्नु भनी यहाँ दर्शाएको छ। त यो कुरो तिनीहरूले त्यस समय गरे। त निस्तार चाड, निस्तार भन्नाले चाहिँ प्रभु जब मिश्र भित्र भएर जब जानुभयो र ती मिश्रका मानिस र पशु दुवैका प्रथम जन्मेकालाई मार्नुभयो, त्यसलाई चाहिँ निस्तार भनी भनिएको छ। अनि यहाँ देख्दछौँ त्यो पाठो, खोटरहितको पाठोलाई चाहिँ बेलुकी पख मार्नु भनी भनिएको थियो। दिउँसो होइन, बिहान नभएर बेलुकी पख, साँझमा, सूर्य अस्त हुनुभन्दा पहिले। अनि त्यसको रगत चाहिँ घरको चौकटको माथिल्लो भागमा अनि खम्बाहरूमा लगाउनु भनी भनिएको थियो। अनि तिनीहरूले त्यसै गरेको हामी त्यहाँ देख्दछौँ। त्यो चाहिँ तिनीहरूको सुरक्षाको निम्ति र त्यो चिन्ह जब मृत्युको दूतले देख्दछ त तिनीहरूको नोक्सान हुने छैन भनिकन त्यो भनिएको थियो। तर ती मिश्रीहरूलाई यस कुरो विषय लिएर बिल्कुलै थाहा थिएन। तिनीहरूलाई परमेश्वरले भन्नुभएको थिएन। विपत्तिमाथि विपत्ति परमेश्वरले ल्याउँदा पनि फिरोन राजाले आफ्नो मन नफिराएको कारणले गर्दाखेरि यो अन्तिम विपत्ति चाहिँ तिनीहरूमाथि आइपरेको हामी त्यहाँ देख्दछौँ। त अब यो खोटरहितको पाठो एउटा छायाको रूपमा हामी देख्दछौँ भनेदेखि खोटरहितको पाठोले चाहिँ ख्रिस्टलाई दर्शाएको छ। र एउटा मेमना, एउटा थुमा हुनुहुन्थ्यो। र यो कुरोको प्रकाशन हामी यूहन्नाको पहिलो अध्याय त्यसको 29 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ। जब भोलिपल्ट बिहान प्रभु जानुहुन्छ बप्तिस्मा दिने यूहन्ना कहाँ बप्तिस्मा लिनुको लागि, उहाँलाई आउँदै गरेको देखेर चाहिँ उनले भन्दछन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। त्यो एउटा छायाको रूपमा त्यो पाठो जो तिनीहरूले त्यस समय मार्नु पर्दथ्यो भने ख्रिस्टलाई दर्शाएको हामी त्यहाँ देख्दछौँ। अनि त्यो चाड चाहिँ तिनीहरूले परमेश्वरको निम्ति मान्न पर्दथ्यो, त भन्नाले ख्रिस्टकै निम्ति मानिएको थियो। त यहाँ हामी के देख्दछौँ कि समुदायका सबैले चाहिँ त्यो पाठोलाई मार्नु पर्दथ्यो। त निष्खोट मतलब खोट रहितको। त पिलातसले जब प्रभुको न्याय गर्दछन्, तिनीहरूले दोषमाथि दोष दिएको कारणले गर्दा उनी कहाँ जब उहाँ लगिनु हुन्छ त न्याय गर्दाखेरि उनले निर्दोष पाए। अनि मत्ती सुसमाचार 27:24 पढ्यौँ भने हामी त्यहाँ पाउँदछौँ कि उनले आफ्नो हातसम्म धोएका छन्। तिनीहरूले त्यसलाई क्रुसमा चढाऊ, हामी बारब्बालाई चाहन्छौँ, त्यसलाई चाहिँ मार्नुपर्छ भनेर जब भनेको हुनाले गर्दाखेरि उनले हात धुन बाध्य भए। म यिनमा कुनै दोष पाउँदिनँ। त ख्रिस्टको पक्ष लिएर उनले त्यो गरेको हामी त्यहाँ देख्दछौँ, किनभने उहाँ निर्दोष हुनुहुन्थ्यो अनि उनले त्यो एउटा न्यायलाई कायम राखेको हामी त्यहाँ देख्दछौँ। र यस विषय लिएर पहिलो पत्रस 2:22 देखि 24 सम्म हेऱ्यौँ भनेदेखि हामी त्यहाँ पाउँदछौँ कि पत्रसले पनि गवाही दिएका छन्। त उहाँको मुखमा कुनै छल थिएन, उहाँ निष्पाप हुनुहुन्थ्यो, बेदाग हुनुहुन्थ्यो भनेर गवाही दिएका छन्, किनभने उनी परमेश्वरको आत्माले भरपूर भएका थिए। र त्यहाँनिर हामी देख्दछौँ पुरानो करारमा पनि यशायाद्वारा त्यो भविष्यवाणी भएको थियो। यशाया 53:1 देखि लिएर 12 सम्म पढ्यो भने त्यहाँ छर्लङ्गै छ त्यो कुरो जो हुन आउने विषय लिएर, ख्रिस्टको विषय लिएर बताएको कुरो, त्यो निस्तार चाडको जो बलिदान उहाँ हुनुहुन्थ्यो, म त्यो दिन बलि हुनुभयो। र यस कुरो विषय लिएर पनि फेरि नयाँ करारमा पहिलो कोरिन्थी 5:7 त्यो कुरो पाउँदछौँ। हामी त्यसलाई पढेर हेरौँ। पुरानो खमिरलाई निकाल। यहाँ खमिरले चाहिँ केलाई दर्शाएको छ? पापलाई। र तिमीहरू बिना खमिरका भए झैँ नयाँ ढिका बन। त्यो नयाँ ढिका के हो त? ख्रिस्टको जीवन। निष्पाप हुनुहुन्थ्यो उहाँ, किनभने हाम्रो निस्तार चाडको बलिदान भइसकेको छ जो ख्रिस्ट हुनुहुन्छ। अब एउटा छायाको रूपमा जो थियो त्यो कुरो ख्रिस्टको जीवनमा पुरा भयो भनेदेखि हामी त्यहाँ के देख्दछौँ? त्यसको समाप्ति, मतलब निस्तार चाडको समाप्ति ख्रिस्टमा देख्दछौँ। रोमी 5:8 पढ्यौँ भने हामी त्यहाँ पाउँदछौँ कि हामी पापमा छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। जसरी त्यो पाठोलाई मार्नु पर्दा सबै इजरायलीहरूका समुदायहरू मिलेर चाहिँ बेलुकी पख मार्नु भनी भनिएको थियो, त्यसै गरी हामी मत्ती रचित सुसमाचार 27:25 पाउँदछौँ। त जब पिलातसले चाहिँ हात जब धुन्छन् 24मा त्यो पायौँ भनेदेखि म यो कुरोको दोषी म बन्न चाहन्न, तिमीहरूले नै जान भन्दाखेरि उनीहरूले के भन्दछन्? हामी यसलाई पढेर हेरौँ। औ सबै मानिसहरूले जवाब दिएर भने, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। त ती सबै समुदायका मानिसहरू त्यहाँ भेला भएका थिए र यसरी तिनीहरूले साँझको घडीमै बेलुकी पख नै उहाँलाई मारेको कुरोको प्रमाण हामी पाउँदछौँ। मत्ती रचित सुसमाचार 27कै हामी 45 देखि लिएर 50 सम्म पढ्यौँ भनेदेखि त्यो पाउँछौँ। समय बचाउनको निम्ति हामी त्यसलाई पढिरहँदैनौँ, तपाईँहरूले आफ्नो समयमा पढ्न सक्नुहुन्छ कि बेलुकी पख नै थियो, तेस्रो पहरमा चाहिँ उहाँ मारिनुभयो। सूर्य अस्त हुनुभन्दा अघि उहाँ मारिएको हामी त्यसरी देख्दछौँ। र यसरी हामीले यो छर्लङ्ग जान्न सकेका छौँ कि निस्तार चाडको समाप्ति चाहिँ ख्रिस्टको जीवनमा भएको छ। र अब हामी अर्को चाडतिर लागौँ। त्यो दोस्रो चाड हो, त्यो चाहिँ अखमिरे रोटीको चाड। त यस विषयलाई जान्नको लागि प्रस्थानको पुस्तक 12:8 अनि 15 देखि 18 सम्म हामी पढौँ। तिनीहरूले त्यही रगत त्यसको मासु, तिनीहरूले त्यही सरी रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तिते सागसित तिनीहरूले त्यो खाउन्। त यहाँ खमिर नहालेको रोटी तिनीहरूलाई त्यस रात खानु भनेर भनिएको थियो। त्यस समय जो परमेश्वरले ठहराएको समयमा सूर्य अस्त भएपछि त्यो खानु भनी भनिएको थियो भने खमिरले पापलाई दर्शाएको छ। अनि फेरि हामी 15 देखि 18 सम्म पढेर नयाँ नियमतर्फ लाग्नेछौँ। 7 दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्ना आफ्ना घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इस्राएलबाट बहिष्कार हुनेछ। त यहाँ 7 दिनसम्म लगातार तिनीहरूलाई खानु भनी भनिएको थियो त्यो अखमिरी रोटी। र त्यस समय चाहिँ खमिर त्यो घरबाट पनि निकाल्नु भनिकन भनिएको थियो भने अघि नै हामीले हेरिसकेका छौँ, खमिरले चाहिँ पापलाई दर्शाएको छ। र तिनीहरूले बिना खमिरको रोटी खानु भनिएको जब थियो भने खमिर हालेको रोटी खाँदा तिनीहरू इजरायलबाट बहिष्कारिने कुरो एउटा चेतावनीको रूपमा दिएको हामी त्यहाँ देख्दछौँ। पहिलो दिन तिमीहरूका निम्ति पवित्र महासभा हुनेछ, सातौँ दिनमा पनि पवित्र महासभा हुनेछ। ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानाको निम्ति जति गर्नुपर्छ त्यति मात्र। त काम गर्नु चाहिँ त्यो दिनमा अनुमति परमेश्वरले केवल खानुको निम्ति जो गर्नु पर्दथ्यो तिनीहरूले त्यति मात्र। र त्यो दिन चाहिँ बिल्कुल महासभाको दिन हुन्छ भनी ठहराउनु भएको थियो। तिमीहरूले खमिर नहालेको रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका सारा दलबललाई मिश्रबाट ल्याएको हुँ। त त्यो दिनलाई याद गर्नुको लागि त्यो कुरो तिमीहरूले गर्नु भनी भनिएको थियो। तिनीहरूले त्यो समय गरेका थिएनन्, त्यो आदेश मात्रै दिएको थियो भने पछि गएर त्यो कुरोलाई तिनीहरूले गरे र आजका दिनसम्म पनि तिनीहरूले गर्दै आएका छन्। त यो कुरो जो थियो एउटा परमेश्वरले जस प्रकारले हुनुपर्छ त्यो तिनीहरूलाई दर्शाउनु भएको थियो। यसकारण त्यो दिन तिमीहरूले सदाको निम्ति एउटा धार्मिक विधान स्वरूप मान्नु, सदाको निम्ति त्यो बिल्कुल त्यो गरि नै रहनु भनिकन भनिएको थियो। पहिलो महिनाको 14 दिन बेलुकीसम्म खमिर नहालेको रोटी खानु। त बेलुकी यो रोटी चाहिँ बेलुकी मतलब सूर्य अस्त भएपछि तिनीहरूले खानु पर्दथ्यो। अब यो अखमिरे रोटी चाहिँ के हो त? त्यो अखमिरे रोटी चाहिँ ख्रिस्ट हुनुहुन्छ। जब हामी यूहन्ना रचित सुसमाचार 6 अध्यायलाई पढ्दछौँ त्यहाँ यो कुरो हामी पाउँदछौँ। या अखमिरे रोटीको चाडले चाहिँ प्रभु भोज, प्रभुको साँझको भोजलाई दर्शाएको छ। त प्रभुको साँझको भोजको जग्गामा प्रभु भोज मात्र भनेको कारणले गर्दाखेरि आज दिनमै प्रभु भोज लिने गरेका हामी सम्प्रदायहरूको जीवनमा देख्दछौँ। क्रिस्चियन सम्प्रदायले त्यो गरेका छन्। सही प्रकाशन नपाएको कारणले, वचनको सही ज्ञान नभएको कारणले त्यो गर्दछन्। प्रियजनहरू, अङ्ग्रेजी भन्छ लर्ड सपर, लर्ड सपर, प्रभुको साँझको भोज। त सूर्य अस्त भएपछि तिनीहरूले खानु भने परमेश्वरले तिनीहरूलाई आदेश दिनुभएको कुरो छ भने त्यो आदेश आजसम्म जारी छ। प्रभुले पनि आफ्ना चेलाहरूसँग साँझको घडी सूर्य अस्त भएपश्चात चाहिँ त्यो प्रभु भोज लिएको हामी त्यहाँ देख्दछौँ। र यो बिना खमिरको रोटी प्रभुले आफूलाई दर्शाउनु भएको छ। यूहन्ना रचित सुसमाचार 6:32 हामी पढौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, मोशाले तिमीहरूलाई स्वर्गबाट रोटी दिएका होइनन्, तर मेरा पिताले तिमीहरूलाई स्वर्गबाट साँचो रोटी दिनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। त्यो रोटी जो थियो त तिनीहरूले जो खाए त्यसमा त्यो जीवन थिएन। त यो रोटी जो आफ्नो देहलाई प्रभुले दर्शाएको हामी देख्दछौँ, त्यो चाहिँ जीवनदायक रोटी। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी मै हुँ, म कहाँ आउने भोकाउने छैन र मलाई विश्वास गर्ने कहिले तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भने तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। त यो कुरो वा एउटा जीवनको रोटी बनेर आउनुभएको थियो।
अनि त्यो कुरो भन्न जाँदा ती जो शारीरिक थिए तिनीहरूले केही कुरो बुझ्दैन थिए, किनभने वचनको कुरो आत्मिक हो र त्यसलाई शारीरिक मान्छेले बुझ्न सक्दैन। अब 6:48 पढौँ। जीवनको रोटी म नै हुँ, तिमीहरूका पिता पुर्खाहरूले वनमा मन्ना खाएर मरे। स्वर्गबाट ओर्लने रोटी यही हो कि कोही मानिस त्यो खाएर नमरोस्। स्वर्गबाट ओर्लेको जीवित रोटी म नै हुँ। यो रोटी कोही मानिसले खायो भने सधैँभरि जिउनेछ। औ त्यो रोटी जो संसारको जीवनको लागि दिनेछु मेरो देह हो। त त्यस रोटीले, जुन रोटी तिनीहरूले खाए निस्तार चाडको समयमा, जो मतलब अखमिरी रोटी जो खाएका थिए, त त्यो चाहिँ एउटा छायाको रूपमा थियो भने ख्रीष्टको देहलाई दर्शाएको छ। र प्रिय प्रभुका जनहरू हो, म तपाईँहरूलाई यो भन्न चाहन्छु, प्रभु भोज चाहिँ सूर्य अस्त भएपछि हामीले लिनुपर्दछ। अनि जब त्यो रोटी जब हामी लिँदछौँ, त्यो सङ्कल्प लिएर प्रभु यीशुको जब देहलाई दर्शाउँछ भने त्यो चाहिँ आँटाको पिठोबाट बनेको हुनुपर्छ, त्यसमा कुनै कुरो मिसाएको हुँदैन। त्यो यथार्थ प्रभुको शरीर होइन जरुर। रोमन क्याथोलिकले त्यो सोचेर भुल गरेका छन्। र अब ब्रेकफास्टलाई चाहिँ बिहानको खाना भनिन्छ नेपालीमा भने, अङ्ग्रेजीमा ब्रेकफास्ट भन्छ। रातभरि उपवास बसेपछि त्यसलाई तोड्दा चाहिँ त्यसलाई ब्रेकफास्ट भनिएको हो। अनि त्यस पश्चात उल्टी बेला जो खान्छौँ दोपहरको समयमा, त्यसलाई लन्च भनिन्छ अङ्ग्रेजीमा। अनि सूर्य अस्त भए पश्चात जब खाइन्छ भने सप, अनि त्यस पश्चात जब खान्छौँ हामी सूर्य अस्त भए पश्चात जब राति खाने भोजनलाई चाहिँ डिनर भनिन्छ अङ्ग्रेजीमा। यसरी छुट्याएको छ। र दिनमै खाने कुरो होइन प्रभु भोज, प्रियजनहरू हो, बिल्कुल होइन। यो बिल्कुल परमेश्वरको इच्छाको विरुद्धको कुरो छ, वचन अनुसार बिल्कुलै छैन। हरेक कुरो जो हामीले गर्नुपर्छ वचनमा आधारित हुनुपर्छ। त अब संस्था सम्प्रदायले के गरेका छन्? त्यो शुद्ध जो रोटी हुनुपर्छ, कुनै कुरो नमिसाएको, त्यो चाहिँ गहुँको पिठोबाट बनेको भने त्यसको जग्गामा तोस रोटी र बिस्किटको प्रयोग गरेको मैले देखेको छु। अनि शुद्ध दाख रसको सट्टामा चाहिँ सुन्तलाको रस, कोको कोला व्यवहार गर्ने गर्दछन्। यो एउटा परमेश्वरको इच्छाको विरुद्धको कुरो हो प्रियजनहरू हो। प्रभुभोजको विषय लिएर हामी एक दिन फेरि सुन्नेछौँ र त्यसलाई प्रभुको दया भए हामी सबैले छर्लङ्ग बुझ्न पाउनेछौँ भन्ने म आशा राखेको छु। यसरी अखमिरे रोटीको चाडको समाप्ति हामीले ख्रीष्टको जीवनमा भएको देखेका छौँ। अब हामी तेस्रो चाडको विषय लिएर अध्ययन गरौँ। त तेस्रो चाड चाहिँ पहिलो फलको चाड थियो। त त्यस विषय लिएर हामी लेबीको पुस्तक 23 अध्यायको 9 देखि 11 सम्म पढौँ। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त यहाँ आदेश जो थियो परमेश्वरको, त यो तेस्रो जो चाड चाहिँ तिनीहरूले त्यस जग्गामा तिनीहरूले मानेनन्, मिश्र देशमा पनि मानेनन् र मिश्र देशबाट जब निस्केर प्रस्थान भएर कनान देशतर्फ लागिरहेको थिए, त्यो बाटोमा पनि त्यो कुरोलाई मानेको हामी त्यहाँ देख्दैनौँ। त प्रभुले भन्नुभएको थियो, आदेश दिनुभएको थियो कि त्यस देशमा, प्रतिज्ञाको देशमा पुगेर त्यो गर्नु भनी भनिएको थियो भने तिनीहरूले त्यो प्रतिज्ञाको देशमा पुगेर गरेको कुरो यहाँ छ। त पहिलो बाली काटेको जो हुँदथ्यो तिनीहरूलाई के गर्नु पर्दथ्यो तिनीहरूले कि त्यो एउटा चाहिँ मुठा बाँधेर चाहिँ पुजारी कहाँ लानु पर्दथ्यो। त त्यो ग्रहण गरिनुको निम्ति चाहिँ परमेश्वरको सामु डोलाउनु पर्दथ्यो। तर त्यो दिन चाहिँ विश्रामको दिन नभएर विश्राम दिनको भोलिपल्ट भनेर भनेको कुरो छ। त विश्राम दिनको भोलिपल्ट पुजारीले त्यसलाई परमेश्वरको सामु डोलाउनु पर्दथ्यो। अब यस कुरोले के दर्शाएको छ? किनभने यो त छायाको रूपमा हामी देख्दछौँ। अघि नै मैले भनिसकेँ कि पुरानो नियम चाहिँ नयाँ नियमको के हो? छाया हो। त यस कुरोले ख्रीष्टको पुनरुत्थानलाई दर्शाएको हामी पाउँदछौँ। आउनुहोस् अब हामी पहिलो कोरिन्थीको 15:20 अनि 23 पढौँ। तर अब मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकाहरूबाट ब्युँताइनु भएको छ। त यो कुरो हेर्नुहोस्, पहिलो फल उहाँ हुनुहुन्थ्यो र उहाँ जब बिउताउनु भयो त पहिलो फल भएर मानव इतिहासमा कोही कसैको पनि पुनरुत्थान भएन उहाँभन्दा अघि। त त्यसलाई पढौँ। तर हरेक आफ्नो आफ्नै क्रमअनुसार ख्रीष्ट पहिलो फल, त्यसपछि उहाँका आगमनमा ख्रीष्टकाहरू जति, त्यो ख्रीष्टकाहरू जतिले पनि अब त्यो मौका पाउनेछन् जो मरेकाहरू छन्, पुनरुत्थान हुनेछ तिनीहरूको, बौरी उठ्नेछन्। यो कुरो हामी यहाँ देख्दछौँ। र त्यो पहिलो फलले चाहिँ त्यो पहिलो फलको चाड जो तिनीहरूले मान्नु पर्दथ्यो त्यो एउटा छायाको रूपमा थियो भने प्रभु येशू ख्रीष्टको जीवनमा त्यो घटित भएको हामी देख्दछौँ। अनि त्यो कुरो त्यहाँ पुरा भएको छ र त्यो चाडको पनि समाप्ति भयो। तब हामी चौथो चाडलाई हेर्नेछौँ। चौथो चाड चाहिँ पेन्टिकोस्टको चाड थियो। पेन्टिकोस्ट भन्नाले 50 दिन भनिएको हो। 50 दिनलाई पेन्टिकोस्ट भन्दथे। त यस विषय लिएर हामी लेबीको पुस्तक 23:15 अनि 16 पढौँ। विश्राम दिनको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने बलिको बिटा ल्याएको दिनदेखि 7 विश्राम दिन तिमीहरूले गन्नु। त तिनीहरूलाई भनिएको थियो त्यो जो चाड तिनीहरूले माने पहिलो फलको, अनि त्यस पश्चात चाहिँ त्यस विश्राम दिनको भोलिपल्टदेखि चाहिँ 7 विश्राम दिन भन्नाले 49 दिन हुन्छ, 7 7 49। अनि त्यहाँ भनिएको छ त्यो गर्नु पर्यो तिनीहरूले, अर्थात् सातौँ विश्राम दिनको भोलिपल्टसम्म 50 दिन गर्नु। त विश्राम दिनको भोलिपल्ट त्यसले कुन दिनलाई दर्शाएको छ? सप्ताहको पहिलो दिन, त्यो आइतबारको दिन हो। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्न बलि चढाउनु। त त्यहाँ चाहिँ नयाँ अन्न बलि त्यो एउटा फसल को कटनीको समयलाई त्यहाँ दर्शाएको थियो हामी देख्दछौँ। तिनीहरूको जो फसल जब काट्दथे भनेदेखि तिनीहरूले त्यो पनि चढाउनु पर्दथ्यो परमेश्वरलाई। तर 50 दिनको दिन त यो कुरोले कुन कुरोलाई दर्शाएको छ? जब प्रभु यीशु ख्रीष्ट बौरी उठ्नुभयो त बौरी उठे पश्चात 40 दिनसम्म आफ्ना चेलाहरूको साथमै हुनुहुन्थ्यो संसारमै। अनि 40 दिनको दिन चाहिँ उहाँ स्वर्गरोहण हुनुभयो। अनि त्यस पश्चात 10 दिन पश्चात फेरि पवित्र आत्माको रूपमा उहाँ आउनुभयो। र यस कुरोको उल्लेख हामी प्रेरित 2:1 देखि लिएर 41 सम्म पढ्यो भने त्यहाँनिर पाउँदछौँ। प्रतिज्ञा जो उहाँले गर्नुभएको थियो यूहन्ना रचित सुसमाचार 14 अध्यायको 16 देखि 20 पढ्दा हामी थाहा पाउँदछौँ। 20 पदलाई जब पढ्छौँ भनेदेखि त्यहाँ यस्तो लेखिएको छ, म मेरा पितामा र तिमीहरू ममा औ म तिमीहरूमा छु भन्ने त्यस दिन तिमीहरूले जान्नेछौ। त्यो दिन चाहिँ पेन्टिकोस्टको दिन जो प्रतिज्ञा गर्नुभएको उहाँले थियो। त 50औं दिनको दिन चाहिँ पवित्र आत्माको रूपमा जब उहाँ आउनुहुन्छ त त्यस समय हामी त्यहाँ कटनी भएको देख्दछौँ, फसलको कटनी। त्यस दिन प्रभु चेलाहरूमा भरिनुभयो र तिनीहरूद्वारा जब प्रचार हुँदछ भने धेरैले मन फिराए। त प्राय 3000 मानिसहरूले प्रभु येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिएको त्यहाँ हामी देख्दछौँ र त्यो एउटा फसलको कटनीको समयलाई दर्शाएको छ र यसरी हामी पुरा भएको देख्दछौँ। त्यो कुरो हामी 2:41 पढ्यौँ भने त्यहाँ पाउँछौँ। तब जसले तिनको कुरा ग्रहण गरे, पत्रुसले प्रचार गर्दै गरेको कुरा ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 प्राणीहरू तिनीहरूमा थपिए। र यसरी त्यो फसलको कटनी त्यहाँ भएको हामी त्यहाँ देख्दछौँ र त्यो कुरो त्यहाँ पुरा भयो भनेदेखि पेन्टिकोस्टको दिनमै भएको थियो। त्यो चाड तिनीहरू मनाउनको निम्ति सबै जग्गाबाट त्यहाँ एकत्रित भएको थिए, किनभने महासभाको चाड हो त्यो। अनि ती सबै महासभाका चाडहरूको समयमा तिनीहरू सबै एक जग्गा नै भेला हुनु पर्दथ्यो। त्यसरी हामी चौथो चाडको पनि समाप्ति त्यहाँ भएको देख्दछौँ। अब हामी पाँचौँ चाडतिर लागौँ, जुन चाहिँ तुरैको चाड हो। आउनुहोस् हामी यस विषयलाई जान्नको लागि लेबीको पुस्तक 23:23-25 पढौँ। परमप्रभुले मोशालाई भन्नुभयो, के भन्नुभयो? इजरायलीहरूलाई भन्, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्राम दिन। सातौं महिनाको पहिलो दिनमा चाहिँ विशेष विश्राम दिन भनी भनेको छ। त यो विशेष विश्राम दिनले चाहिँ कुन कुरोलाई दर्शाएको छ? त त्यो दिन चाहिँ अरू दिन त खानुको लागि काम गर्नु भनेको थियो भने त्यो दिन चाहिँ बिल्कुल कुनै काम नगर्नु भनी भनिएको हामी पाउँदछौँ। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र महासभाको घोषणा गर्नु। त ती पुजारीहरूले चाहिँ तुरही फुक्नु पर्दथ्यो र त्यो पवित्र महासभाको घोषणा गर्नु पर्दथ्यो र त्यो तिनीहरूले गर्दथे र आजको दिनसम्म पनि तिनीहरूले गरि नै रहेका छन्। तिमीहरूले कुनै काम नगर्नु औ परमप्रभुको निम्ति आगोद्वारा बलि चढाउनु। बलि त हरदम तिनीहरूले चढाउनै पर्दथ्यो। हरेक चाडहरू जो तिनीहरूले परमेश्वरको निम्ति मान्नु पर्दथ्यो। त अघि नै मैले भनिसकेको छु, त्यो शारीरिक मनोरञ्जनको निम्ति थिएन, मानिसको निम्ति थिएन, परमेश्वरको निम्ति मनाइनु पर्दथ्यो। फरक यस प्रकारले छ, दिन र रातको फरक हामी त्यहाँ देख्दछौँ। मानिसहरूले जसरी मनाउँदछन् शारीरिक मनोरञ्जनको निम्ति, त्यो तिनीहरूले त्यसरी मनाउँदैनथे, परमेश्वरको निम्ति मनाउनु पर्दथ्यो भने आज पनि त्यसरी नै मनाइरहेको हामी देख्दछौँ। भने कतिपय ती सांसारिक शारीरिक कुरो त्यसमा प्रवेश भएर त्यही कुरो हामी संसारमा जस्तो चलिआएको छ तिनीहरूको जीवनमा देख्दछौँ। तब यहाँनिर यी कुराहरूले कुन कुरोलाई दर्शाएको छ त? जो तुरै तिनीहरूले यथार्थ तुरै जो फुक्दथे, त तुरैलाई यथार्थ रूपले मात्र हामी लिँदैनौँ, त्यसमा आत्मिक दृष्टिकोण छ। त्यो एउटा छायाको रूपमा थियो भने तुरै भन्नाले एउटा प्रचारलाई पनि दर्शाउँछ। जब परमेश्वरको वचन प्रचार गरिन्छ तुरै फुकेको हो भने हामी पाउँदछौँ वचनमा। र ती दूतहरूले तुरै फुके भन्ने जो बताएको छ कलीसिया कालमा प्रत्येकले प्रचार गरेको कुरालाई दर्शाएको छ। आउनुहोस् अब हामी पहिलो कोरिन्थी 15:52-57 पढौँ र यस कुरोलाई जान्न को निम्ति हामी त्यसलाई अध्ययन गरौँ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ। यो तुरै अर्कै तुरै हो, यो परमेश्वरको तर्फबाट, र मरेकाहरू अविनाशी रूपमा बिउताइने छन्। त त्यस दिन जब तुरै फुकिन्छ त ती मरेकाहरू जीवित हुने कुरो विषय लिएर यहाँ बताएको छ। अब हामी चाहिँ परिवर्तन हुनेछौँ। त ती मरेकाहरू जब बौरी उठ्छन् भनेदेखि हामी नमरेकाहरू चाहिँ के हुन्छौँ? परिवर्तन हुन्छौँ। किनकि यस विनाशीले अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नै पर्छ। यसै शरीरमा हामी जाँदैनौँ, हामी अविनाशी शरीरमा जान्छौँ। यो त मरणशील हो र अमर त जब हामीले धारण गरेका हुन्छौँ, जो परमेश्वरले हाम्रो निम्ति ठहराउनु भएको छ। र भविष्यवक्ता यस विषय लिएर के भन्नुभएको छ? जब हाम्रो परिवर्तन हुँदछ भनेदेखि हामी 18 वर्षदेखि लिएर 21 वर्ष उमेरको त्यस उमेरमा हामी देखा पर्नेछौँ भनेदेखि यस रूपमा होइन, त्यो रूपमा जो परमेश्वरले हामीलाई दिनुहुन्छ। तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमर धारण गरेको हुन्छ, तब लेखिएको कुरा त्यो कुरा पुरा हुनेछ। मृत्यु विजयमा निलियो, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। त मृत्युको खिल हामीलाई थाहा छ, त्यो चाहिँ पाप हो। जबसम्म पाप हाम्रो जीवनमा छ, त्यो अविश्वासको जो काम हाम्रो जीवनमा देखा पर्छ, त त्यो चाहिँ खिल हो मृत्युको। मृत्यु छ हामीमा, हामीले जीवन पाएका हुँदैनौँ, त्यो कुरालाई दर्शाएको छ। त हामीले चोर्न छोडेका छैनौँ, ढाँट्न छोडेका छैनौँ, छलछामको कुरो छँदैछ, जस्तो अरूहरू छन् त्यस्तै छौँ भनेदेखि हाम्रो उद्धार भएको हुँदैन। र हामी दिनको सपनामा यसरी समयमा यो सोच लिएर रहेका हुँदा हौँ, त त्यो हामीले त्यो सोच नलिउँ। जबसम्म पाप हामी भित्र छ त हामी मृत्युमा छौँ, जीवनमा छैनौँ, जीवनमा सरिसकेका छैनौँ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। त येशू ख्रीष्टद्वारा मात्रै हामी विजय प्राप्त गर्छौँ, उहाँको विश्वासद्वारा मात्र, हाम्रो विश्वासले होइन प्रियजनहरू, उहाँकै विश्वास हामीमा हुनुपर्दछ। त्यसै कारणले गर्दा प्रभुले भन्नुभयो, ढाडस गर मैले संसारलाई जितेको छु। त हामीले पनि संसारलाई जितेको हुनुपर्छ। शारीरिक अभिलाषाहरू जो छन् यी सबै संसार हुन्, त्यसलाई हामीले जितेको हुनुपर्दछ। र आत्मिक कुरोको अभिलाषा हामीमा हुनुपर्दछ। त्यो दरिद्रता हामीमा हुनुपर्छ आत्मिक कुरोको विषय लिएर। कतिले दरिद्रताको कुरो गर्दाखेरि दरिद्र गरिब जो छ भिखारीलाई भन्ने गर्दछन्, त्यो गल्ती हो। दरिद्र त त्यो जसको छ र पनि त्यसलाई पुगेको छैन, त्यो अमिर हो, त्यसलाई कहिल्यै पुग्दैन। त्यसै कारणले गर्दा भनेको छ, धनी हुन चाहनेहरूलाई धिक्कार, किनभने ती भ्रष्टाचारीहरू हुन्। त दरिद्रता चाहिँ हाम्रो हुनुपर्छ वचनतर्फको। एउटा भिखारी जो छ त्यसमा दरिद्रता छैन, त्यसमा त तृप्ति छ। आजको दिनमा कसैले 500 रुपियाँ दियो भने त्यसलाई भयो, अब त्यो अघि बढ्दैन, किन भोलिको दिनले नै भोलिको लागि चिन्ता गर्दछ। त भनेदेखि त्यो तृप्ति त्यो भिखारीमा छ भनेदेखि आज हामीमा तृप्ति परमेश्वरको वचनद्वारा अवश्य छ, तर त्यसले त्यो अझै अझै भन्दा अझै धेरै त्यसको अभिलाषा हाम्रो हुनु पर्यो, त्यसप्रतिको अभिलाषा हुनु पर्यो, त्यो दरिद्रता त्यसप्रति हाम्रो हुन पर्दछ र मात्रै हामी विजय बन्छौँ, नत्र भने हामीले हारको सामना गर्नुपर्दछ। यस विषयलाई अझै गहिरो रूपले जान्नको निम्ति पहिलो थेसलोनिकी 4:16 अनि 17 पदलाई पनि पढौँ। किनभने ठुलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बिउताइनेछन्। तब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूका साथसाथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुकै साथमा रहनेछौँ। आमेन। यो कुरोको विषय हो। र तुरही जब ती दूतहरूले फुक्दछन्, ती मरेकाहरू बिउती जानेछन् अनि हामी जो जीवित छौँ हाम्रो परिवर्तन हुनेछ र प्रभुलाई हामीले बादलमा भेट्नेछौँ र प्रभुको साथमा हामी सधैँको निम्ति हुनेछौँ। यो कुरो त्यो तुरहीको विषय लिएर हामीले जान्न सकेका छौँ र त्यो कुरो हुन बाँकी छ प्रियजनहरू, त्यो हुन बाँकी रहेको छ र त्यही आशामा आज हामी छौँ, जो एउटा महिमाको आशा हो। छैटौँ चाड जो चाहिँ प्रायश्चितको चाड थियो इजरायलीहरूको निम्ति परमेश्वरले ठहराउनु भएको, त यहाँ प्रायश्चितको चाडलाई हामी हेर्नेछौँ। 23 अध्यायको लेबीको पुस्तक 26 देखि लिएर 28 सम्म हामी हेरौँ। परमप्रभुले मोशालाई भन्नुभयो, हरेक कुरो जो परमेश्वरले मानिसहरूलाई भन्नुभयो, इजरायलहरूलाई त भविष्यवक्ताद्वारै भनिएको हामी पाउँदछौँ। सातौँ महिनाको 10औँ दिन चाहिँ प्रायश्चितको दिन होस्। त्यही सातौँ महिनाको चाहिँ 10औँ दिनमा चाहिँ प्रायश्चितको दिन उहाँले ठहराइदिनु भएको थियो। त्यो दिन तिमीहरूका निम्ति पवित्र महासभा होस्। त्यस दिन पनि पवित्र महासभा, महासभा भन्नाले सबै एक जग्गा भएर त्यो मनाउनु पर्ने सभा थियो। त्यो जग्गामा सबै आउँदथे। त्यो अनिवार्य गरिएको थियो महासभा। तिनीहरूले आफैलाई दिन तुल्याउन् र तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा बलि चढाउनु। हरेक चाडमा चाहिँ बलि चढाएको हामी त्यहाँ देख्दछौँ। र त्यस दिन चाहिँ तिनीहरूले आफूलाई दिन तुल्याउनु पर्दथ्यो, विनम्रतामा रहनु पर्दथ्यो। त यो कुरो प्रायश्चितको कुरो त्यस प्रकारले थियो। 28मा पढौँ, त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामने तिमीहरूका निम्ति प्रायश्चित गरिने त्यो प्रायश्चितको दिन हो। र त्यस दिन कुनै प्रकारको काम नगर्नु भनिएको त्यहाँ हामी देख्दछौँ। अरू दिन त काम गर्नु भनेको थियो भने विशेष दिन जो तुरै फुकेको दिन बिल्कुलै नगर्नु भनेको थियो भने अब त्यो पूर्ण विश्राम त्यो त हामीले देखिहाल्यौँ। त्यो जब हामी प्रभुको साथमा हुनेछौँ त पूर्ण विश्राम, त्यहाँबाट हामीले कोही परिश्रम गर्ने कुरो त्यहाँ आउँदैन, बिल्कुल सधैँको निम्ति, अनन्तको निम्ति त्यो कुरोलाई दर्शाएको हामीले त्यहाँ देख्यौँ भनेदेखि अब यो जो थियो प्रायश्चितको जो चाड थियो त्यस दिन चाहिँ तिनीहरूले आफ्नो पाप मानिनु पर्दथ्यो। कतिपय पापहरू हामीले जीवनमा गरेका हुन्छौँ, त आज हाम्रो जीवनमा पनि त्यो कुरो लागू छ। प्रायश्चित त त्यो हाम्रो दिनमा हर पल लागू हुनुपर्दछ। हर समय हामीले पश्चाताप गर्नुपर्दछ। हामी परमेश्वरको दृष्टिमा पापी छौँ, पाप गर्दैनौँ अवश्य हो, तर पनि हामी चुकेका कहीँ न कहीँ हुन्छौँ। त्यसै कारणले हर पल प्रायश्चित हुन आवश्यक छ। कतिपय मानिसहरूले भन्दछन् पश्चाताप गरिहालेको छ त एकखेप, फेरि फेरि किन पश्चाताप गर्नु, प्रायश्चित गर्ने त हर बारको कुरो आएन त भन्ने कुरो गर्दछन् भने नबुझेर हो। प्रायश्चित हाम्रो हर पल हुनुपर्छ। हामी कहीँ न कहीँ चुकेका हुन्छौँ, हामी जान्दैनौँ कहाँ चुकेका हुन्छौँ। त्यसै कारणले गर्दा प्रायश्चित हाम्रो जीवनमा हुनुपर्दछ। त अब जो प्रायश्चित तिनीहरूले गर्नुपर्दथ्यो त्यस दिन चाहिँ जो प्रधान जो पुजारी थिए त त्यस समय चाहिँ महापवित्र स्थानमा गएर चाहिँ राष्ट्रको निम्ति त्यो बलिको रगत त्यहाँ छिर्कनु पर्दथ्यो, त्यो चढाउनु पर्दथ्यो त्यहाँ तिनीहरूको प्रायश्चितको निम्ति तिनीहरूले त्यो प्रधान पुजारीले गर्ने गर्दथे। त अब यो कुरोको समाप्ति हामी ख्रीष्टको जीवनमा भएको हामी त्यहाँ देख्दछौँ। सधैँको निम्ति प्रधान पुजारी उहाँ हुनुहुन्छ भनेर हामी हिब्रू 5:3-6 पाउँदछौँ। यहाँ बताएको छ, यसकारण मानिसहरूका निम्ति जस्तै आफ्नै पापका निम्ति पनि बलिदान चढाउन बाध्य हुन्छन्, तति प्रधान पुजारीहरूले पनि आफ्नै पापको निम्ति पनि बलिदान चढाउनु पर्दथ्यो। औ आफैले आफैलाई यो मान कुनै मानिसले लिँदैन, यो मान कुनै मानिसले लिँदैन, तर हारूनलाई चाहिँ परमेश्वरबाट बोलावट भएको हुन्छ। यसरी ख्रीष्टले पनि प्रधान पुजारी हुनलाई आफैले आफैलाई महिमित पार्नु भएन। उहाँले आफैले आफैले महिमित पार्नु भएन, त्यो शरीरमा त्यो महिमा आफैले लिनु भएन भन्ने कुरो छ। तर उहाँलाई यसो भन्नुहुनेबाटै नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हौ, तिमीलाई मैले आज जन्माएको छु। त्यो प्रभुको त्यो देहको विषय लिएर भनिएको कुरो शरीरमा जब आउनुभयो, त्यो एउटा शरीर त्यो सृष्टि गरियो र त्यसभित्र भएर बोल्नुहुने उहाँ नै हुनुहुन्थ्यो, परमेश्वर नै। जसरी अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हो। त प्रियजनहरू, हामी आज पुजारीहरू हौँ, तर प्रधान पुजारी चाहिँ ख्रीष्ट हुनुहुन्छ। आज हामी कसै कहाँ जानु पर्दैन प्रार्थना गर्नको निम्ति, हामी जहाँ छौँ त्यहीँबाट हामी प्रार्थना गर्छौँ र परमेश्वरसँग सिधै सम्पर्क राख्न सक्छौँ। त्यो कुरो त प्रभुले आफूमा त्यस दिन समाप्त गर्नुभयो। जुन दिन उहाँ मारिनुभयो र प्राण त्याग्नुभयो, त्यस दिन पर्दा फेददेखि टुप्पोसम्म फाटेर गएको कारण त्यही नै हो। र यसरी हामी त्यो जो प्रायश्चित चाडको पनि पूर्ति भएको त्यहाँनिर हामी देख्दछौँ। उहाँ आज महापुजारी मतलब प्रधान पुजारीको रूपमा हुनुहुन्छ। यो कुरो हामीले आज छर्लङ्ग गरी बुझ्न सक्यौँ। अब फेरि भविष्यमा यो प्रायश्चितको समय यहुदीहरूको निम्ति राखिएको हामी त्यहाँ देख्दछौँ प्रायश्चितको कुरो। त आउनुहोस् जकरिया 12:10 पढौँ। म दाउदका घराना र यरूशलेमका बासिन्दाहरूमाथि दया र प्रार्थना गर्ने आत्मा खन्याउने छु। यो दाउदका घराना र यरूशलेममाथि बासिन्दाहरूमाथि, त्यहाँ बसोबासै गर्ने सबैमाथि बताएको छ भनेदेखि म के गर्नेछु? आत्मा खन्याउने छु। त आत्मा अहिले तिनीहरूमाथि खनाइएको छैन। त आत्मा तब खनाइन्छ जब अन्य जातिलाई उठाइ लगिन्छ। औ तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेथे, र जसरी एकमात्र छोराको लागि कोही विलाप गर्दछ त्यसरी नै तिनीहरू मेरो लागि विलाप गर्नेछन्। औ यस्तो ठुलो शोक गर्नेछन् जसरी पहिले जन्मेको पुत्रको निम्ति गरिन्छ। त त्यो दिनलाई दर्शाएको हामी त्यहाँ देख्दछौँ। त्यहाँ 1,44,000 जो परमेश्वरको निम्ति चुनिएका जो छन्, जसलाई अङ्ग्रेजीमा रेमनान्ट भनिन्छ, बाँचेकाहरू, त ती बचाइने जोहरू छन् जो चाहिँ मिलेनियममा उनीहरूले त्यो एउटा मौका पाउने कुरा हामी त्यहाँ देख्दछौँ। परमेश्वरले तिनीहरूलाई 1000 वर्षको राज्यमा प्रवेश गराउनुहुन्छ। त त्यो दिन तिनीहरूले छाती पिट्नेछन्। ती यहुदीहरू हुन्। त्यस दिन तिनीहरूलाई त्यो आत्माद्वारा परमेश्वरले जान्न दिनुहुन्छ कि येशू नै प्रभु हुनुहुन्छ भनेर। अहिले त तिनीहरूले येशू नै प्रभु हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर मान्दैनन्। तर त्यस दिन जो ठहराएको दिन छ, प्रायश्चितको दिन तिनीहरूको निम्ति हुनेछ। तिनीहरूले साँचो पश्चाताप तिनीहरूले गर्नेछन्, छाती पिटी पिटी रुनेछन्, किनभने त्यो दिन तिनीहरूको होस आउनेछ येशू नै परमेश्वर प्रभु ख्रीष्ट स्वयं हुनुहुन्छ भनेर जान्ने दिन हुनेछ। यसरी त्यो प्रायश्चितको चाड पनि ख्रीष्टको जीवनमा पुरा भएको हामी त्यहाँ देख्दछौँ। अब रहेको अन्तिम चाड चाहिँ झुप्रोवासको चाड हो। हामी फेरि 23 अध्यायकै 33, 34 अनि 42 र 43 पढेर हेर्नेछौँ। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौँ महिनाकै 15औँ दिनदेखि 7 दिनसम्म परमप्रभुको निम्ति झुप्रोवासको चाड होस्। त यहाँ सातौँ दिनको सातौँ महिनाको 15 दिनदेखि बताएको के छ, 7 दिनसम्म लगातार झुप्रोवासको चाड मान्नु भनिकन भनेको थियो नि तिनीहरूलाई। अब हामी फेरि 42 अनि 43 पढेर हेरौँ। 7 दिनसम्म तिमीहरू झुप्राहरूमा बस्नु। त तिनीहरू जब कनान देशमा गएका थिए भने महल थियो तिनीहरूको निम्ति। त महल भए तापनि 7 दिन चाहिँ तिनीहरूलाई झुप्रोवासमा बस्नु, झुप्राहरूमा बस्नु भनिकन भनेको थियो। त्यो झुप्रोवासको चाड बनाउनको निम्ति। विदेशी इजरायलीहरू चाहिँ सबै झुप्रामा, स्वदेशी इजरायलीहरू चाहिँ सबै झुप्रामा बसुन्। त स्वदेशी भन्नाले स्थानीयलाई दर्शाएको छ। त सबैको निम्ति त्यो झुप्राहरू बनाउन सम्भव थिएन। त तिनीहरूले चाहिँ त्यो कुरोलाई त्यो सम्झनामा ल्याउनको लागि त्यो गर्नु पर्दथ्यो, सबैलाई होइन। मैले मिश्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रामा बस्न लगाएको थिएँ भने तिमीहरूका भावी सन्तानहरूले जानुन्। यो तिनीहरूको भावी सन्तानमा भविष्यमा जो हुने जो सन्तान दर सन्तानहरूले जानुन् भनेर त्यो झुप्रोवासको चाड प्रभुले मान्न लगाउनु भएको थियो। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। र यसरी झुप्रोवासको चाड चाहिँ त्यो याद दिलाउनको लागि परमेश्वरले मान्न लगाउनु भएको थियो। किनभने जब मिश्र देशबाट तिनीहरू निस्केर जब कनान देशतर्फ गइरहेका थिए त तिनीहरू झुप्राहरूमा बस्दथे।
र त्यो नबिर्सुन् भनेर चाहिँ प्रभुले त्यो गराउनु लगाउनु भएको कुरा हामी त्यहाँ देख्दछौँ। र अब हामी यो कुरोलाई अब जब हामी हेर्दछौँ भने जकरिया 14:16 भविष्यमा हुने कुरो विषय लिएर दर्शाएको पाउँदछौँ। आउनुहोस् हामी त्यसलाई पनि पढेर हेरौँ। जकरिया 14:16, औ यरूशलेमको विरुद्धमा आइलाग्ने जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्ष वर्ष सेनाहरूका परमप्रभु महाराज धीराजलाई दण्डवत गर्न र झुप्रोबासको चाड मान्नलाई यरूशलेम जानेछन्। त यहाँनिर हामी देख्दछौँ यस कुरो विषय लिएर जब पढ्दछौँ पूर्ण रूपले त्यहाँ 21सम्म, त 18मा भनिएको छ ती लडाइँमा जो छन्, मतलब त्यस विषय लिएर तल हामी जब पढ्दछौँ भने लडाइँमा ती बाँचेकाहरू जो हुन्छन् भनेदेखि एउटा लडाइँ जो रहेको छ तेस्रो महायुद्धलाई दर्शाउँदछ। त ती यहुदीहरूको पक्ष लिनेहरू अन्य जातिहरू त्यहाँ हामी देख्दछौँ र तिनीहरू पनि बचाइन्छन्। र 1000 वर्षको समयमा जब प्रभु राज्य गर्नुहुन्छ तिनीहरूले पनि झुप्रोबासको चाड मनाउनको निम्ति जाने मौका पाउँदछन् यरूशलेममा। त्यतिखेर उहाँले शासन गर्नुहुनेछ भनी हामी यहाँ देख्दछौँ। उहाँ राजाहरूका राजा भएर शासन गर्नुहुनेछ। त यहाँ हामी के देख्दछौँ, जब ती जो हुन्छन् जसले मान्दैनन् तिनीहरूमाथि विपद आइपर्नेछ भनिकन भनिएको छ। अनि सबै कुरो त्यस समय परमेश्वरको इच्छा अनुसार चल्छ। मानिसहरूले झुप्रोबासका चाडहरू पनि त्यस दिन मनाउनेछन्। अरू अरू चाडको त्यहाँ कुनै उल्लेख छैन, झुप्रोबासको चाडको चाहिँ त्यहाँ उल्लेख गरिएको छ भने त्यो भविष्यमा। त आज हामीले यसरी जान्न सक्यौँ कि ती सबै चाडहरूको समाप्ति भइसकेको छ। अब हामी नयाँ नियम मतलब नयाँ करारतिर हामी जानेछौँ। गलती 4:8 लिएर 11 लाई पढेर हेरौँ। गलती 4:8 11। तैपनि त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरू तिनका दास भइरहेका थियौ, जो स्वभावले देवहरू त होइनन्। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ, अथवा परमेश्वरबाट चिनिएर पनि फेरि कसरी तिमीहरू ती निर्बल र कंगाली तत्त्वहरूतिर फर्कन्छौ र फेरि तिनीहरूका दास बन्न चाहन्छौ? तिमीहरू दिनहरू, महिनाहरू, ऋतुहरू र वर्षाहरू मान्दछौ। मैले तिमीहरूका विषयमा कतै तिमीहरूलाई व्यर्थैमा तकलिफ मात्र दिएँ कि भन्ने मलाई डर लागेको छ। त यहाँनिर हामी के देख्दछौँ, गलतीका ती मानिसहरू जो थिए मण्डलीमा, गलतीको मण्डलीमा, त ती मानिसहरू कतिपय जो थिए शारीरिक थिए अनि तिनीहरूले पुरानो व्यवस्थाको कुरोहरू गरि नै रहन्थे। आजको दिनहरूमा पनि त्यस किसिमका मानिस त्यस आत्माले प्रेरित भएको हामी देख्दछौँ। पुरानो कुरोहरूलाई नै दोहोऱ्याइरहेका छन् जीवनमा भने तिनीहरूले त्यो कुरोलाई दोहोऱ्याइरहेका थिए। तिनीहरूले चाहिँ दिनहरू, महिनाहरू, ऋतुहरू र वर्षाहरू मान्ने विषय लिएर त्यो कुरोको चर्चा गरिरहेका थिए। अनि त्यो कुरो जब पावलले सुन्दछन् अनि तिनीहरूलाई भन्दछन् कि मैले जो परिश्रम तिमीहरूको निम्ति गरेँ मलाई त व्यर्थ पो लागिरहेको छ, किनभने तिमीहरू दिनहरू, महिनाहरू, ऋतुहरू, वर्षाहरू मान्दछौ। मैले व्यर्थमा तकलिफ मात्रै पाएँ र तिमीहरूलाई व्यर्थमा तकलिफ दिएँ जस्तो मलाई लागेको छ भनी भनेको हामी त्यहाँ देख्दछौँ। त अघि नै हामीले हेऱ्यौँ, फेरि हामी त्यसलाई दोहोऱ्याउनेछौँ कलसी 2:16 अनि 17 यसकारण कुनै मानिसले तिमीहरूलाई खानामा अथवा पिउनमा या परबको दिन वा औँसी कि विश्राम दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यी चाहिँ आउने कुराका छाया हुन्, तर मूल कुरो चाहिँ ख्रिस्टको हो। त प्रिय जनहरू हो, अघि नै हामीले यस विषय लिएर जानिसक्यौँ कुरो के हो। त त्यस कुरोको समाप्ति भइसकेको कुरो पावलले बताएका छन्। त्यसलाई दोहोऱ्याएर हामीलाई केही फाइदा हुनेवाला छैन भनी उनले भन्न चाहेका हुन्। उनले आफ्नो विचार प्रकट गरेका होइनन्, परमेश्वरको इच्छा जाहेर गरेका हुन्। यसकारण कुनै मानिसले तिमीहरूलाई खानामा, आज सेभेन्थ डे एडभेन्टिस्ट भन्ने संस्थाले सुँगुरको मासु खानु हुँदैन भन्छन् भने चिया पनि पिउनु हुँदैन अरे। त कतिले भन्छन् परबको दिन हुनुपर्छ, मनाउनु पर्छ, जस्तो तिनीहरूले ती दिनमा भनिरहेका थिए पावललाई, र पावलले त्यहाँनिर फटकारेका छन्, तिनीहरूलाई डाँटेका छन् भने कलसीको मण्डली पनि त्यस किसिम को हामी देख्दछौँ। ती मानिसहरू पनि शारीरिक मानिसहरू त्यहाँ धेरै थिए। अनि उनले भन्दछन् यो औँसी मान्ने विषय, चाडबाडको कुरो, विश्राम दिन मान्ने विषय चाहिँ यो बेकारको हो, केही फाइदाको छैन। त ती सबै विषयहरू जो थिए त पुरानो नियममा ती इजरायलीहरूलाई भनिएको हामी त्यहाँ देख्दछौँ। नयाँ नियममा यस्तो कोही चाडबाडको उल्लेख हामी त्यहाँ पाउँदैनौँ, त्यो अनुमति बिल्कुल छैन। किनभने चाडबाड त अघि नै हामीले हेऱ्यौँ, त्यो शारीरिक मनोरञ्जनको निम्ति थिएन, त परमेश्वरको निम्ति तिनीहरूले मनाउनु पर्दथ्यो ती चाडहरू भनेदेखि त्यसको समाप्ति भएको हामीले त्यहाँ देख्यौँ भने ख्रिस्टकै विषय लिएर ती चाडहरू तिनीहरूले मनाउनु पर्दथ्यो भने जब ख्रिस्ट आउनुभयो भने त्यस कुरोको समाप्ति भएको हामी त्यहाँ देख्दछौँ। आज अचम्म लाग्छ, 25 दिसम्बर धुमधामले यीशुको जन्मदिन भनेर मनाउने गरेका छन्। त के 25 दिसम्बरमा यीशु जन्मनु भएको हो र? कि बाइबलमा त्यसको उल्लेख छ कहीँ? बिल्कुल छैन। त कतिले भजन पनि बनाएका छन्, दिसम्बरको यो 25 तारिक हाम्रो प्रभु अवतार भए नि। त दिसम्बरको 25 तारिकमा अवतार उहाँले लिनुभएको होइन। त बाइबलमा हामी हेर्नु पर्दछ उहाँ कुन दिन या तारिक या महिनामा जन्मनु भएको। त त्यो भन्दैमा त्यस दिन हामीले धुमधाम उहाँको जन्मदिन मनाउनु पर्दछ भनी भनिएको छैन, किनभने अघि नै त्यस कुरोको समाप्ति भइसकेको हामी त्यहाँ देख्दछौँ। पावलले दिनहरू, महिनाहरू, ऋतुहरू र वर्षाहरू नमान्नु भनेर त्यो आज्ञा दिएका छन्। त्यो परमेश्वरको आज्ञा हो। उनले आफ्नो विचारधारा प्रकट गरेको हामी त्यहाँ देख्दैनौँ। त प्रभुको जन्म चाहिँ कहिले भयो त? प्रभुको जन्म अप्रिल महिनामा भएको हो भन्ने कुरोको प्रमाण हामी पाउँदछौँ। किनभने अब भौगोलिक रूपले जब हामी हेर्छौँ भनेदेखि जुन जग्गामा प्रभुको जन्म भयो त्यो एउटा अति नै ठन्डा जग्गा हो र अक्टोबर महिनादेखि लिएर मार्च महिनासम्म नै त्यहाँनिर बरफ पर्दछ। त्यस कारणले गर्दा नै ती भेडा गोठालाहरूले चाहिँ बाहिर चौरीमा निकाल्न सक्दैनन्। तर जब अप्रिल महिना लाग्दछ, अप्रिलको पहिला सप्ताहदेखि चाहिँ तिनीहरूले बाहिर निकालेर यसरी भेडाहरू राख्ने गर्दछन्। त्यस समय नै भेडाहरूले जन्म दिँदछन्। वर्षमा एकचोटि अप्रिल महिनामा मात्रै भेडाहरूले जन्म दिँदछन्। यो सायद धेरैलाई थाहा छैन होला, हामीलाई जान्नु खाँचो छ। अनि त्यस समय नै प्रभु जन्मनु भएको, किनभने उहाँ पनि एउटा त्यो मेमना हुनुहुन्थ्यो जो बलि हुनको लागि यस धरतीमा आउनुभयो र उहाँको जन्म पनि अप्रिल महिनामै भएको। तर कुन दिन अनि कुन तारिक हामीलाई त्यो थाहा छैन। अब यस विषय लिएर जब हामी हेर्छौँ भनेदेखि इतिहासमा जब हेर्छौँ त वर्षको पहिलो महिना अप्रिल महिना ठहराएको छ बाइबलमा। भनेदेखि अप्रिल महिनाको पहिलो दिनमै चाहिँ के गर्थे, नयाँ साल मनाउने गर्थे धेरै वर्षसम्म। तर अकस्मात एक दिन यस्तो भयो, रोमको सम्राटले चाहिँ त्यो नयाँ साल जो मनाउने गर्दथे त्यसलाई सारेर जनवरीमा पुर्याएर जनवरीको पहिलो दिन, जनवरीको पहिलो दिन चाहिँ चाड मनाउनु भनी घोषणा जब गर्दछन् भने तिनीहरू जो तयारीमा थिए पहिले जस्तै त्यो चाड त आइसकेको थियो, जसरी मान्दै ल्याएका थिए, खाने कुरोहरूको जोगाड भइसकेको थियो, लाउने वस्त्रहरू तिनीहरूले किनिसकेका थिए, तर त्यो कुरो सुनेर तिनीहरू हसरङ्गै भए। त्यसै कारणले गर्दाखेरि अप्रिल फुल आजसम्म मान्छेले त्यो दिनलाई मनाउने गर्छन्, त्यो यादगारको निम्ति। हुन त धेरैलाई सायद थाहा छैन होला यस विषय लिएर, यो ऐतिहासिक प्रमाण हो प्रियजनहरू हो। र अब बाइबलले के भन्छ त उहाँको जन्म कहिले भएको रहेछ? आउनुहोस् हामी लुका रचित सुसमाचार 1:26 अनि 27 पढौँ। छैटौँ महिनामा परमेश्वरतर्फबाट गब्रिएल दूत गालिलको नासरत नाउँको सहरमा एउटी कन्या केटी कहाँ पठाइए। तिनको मग्नी दाउदको घरानाको युसुफ भन्ने एउटा मानिससित भएको थियो। त्यो कन्याको नाउँ चाहिँ मरियम थियो। त मरियमको मग्नी चाहिँ युसुफसँग भएको थियो। तर अब यहाँ देख्दछौँ यो छैटौँ महिना थियो। त्यस समय हामी देख्दछौँ गब्रिएल स्वर्गदूत मरियम कहाँ देखा परेको। अनि तिनले जब भन्दछन् भने 31मा पढ्यौँ भने हामी पाउँदछौँ, 30 र 31मा, अनि दूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। अब हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नु। येशूको अर्थ उद्धारकर्ता हो। परमेश्वर नै मात्र केवल हुनुहुन्छ जो उद्धारकर्ता हुनुहुन्छ भनेदेखि यो कुरो भनिएको थियो। छैटौँ महिना थियो। त छैटौँ महिना चाहिँ कुन चाहिँ हो? त्यो बराबरीमा जो आउँछ भनेदेखि जुन महिनामा पर्दछ भनेदेखि जुलाईदेखि हिसाब गरौँ त मार्चसम्म 9 महिना हुन्छ। अनि 9 महिना 10 दिनको हुँदाखेरि बालक जन्मिन्छ भनेर डाक्टरले भन्दछन्। अनि 11 दिन पर्न गयो भने माने सिजरिङ हुन्छ। सिजरिङ भने भुँडी चिरेर चाहिँ त्यो नानीलाई निकाल्नु पर्दछ, नत्र भने आमा मरिहाल्छिन्। यो कुरो बताएको छ। भनेदेखि अब हामी दिन र तारिक त जान्दैनौँ, कुन दिनमा जन्मनु भएको र कुन तारिक। त दिन र तारिक थाहा भए तापनि हामीलाई मना गरिएको छ। त जन्मदिन मनाउनु पर्ने नै थियो भने चेलाहरूले चाहिँ किन मनाएनन् त? चाडबाड मनाउनै पर्ने थियो भने त किन मनाएनन् त? त्यसको विरोध चाहिँ किन भएको छ त? के चेलाहरूको आफ्नो विचारधारा प्रकट गरेका हुन् र? होइन, त्यो परमेश्वरको इच्छा जाहेर गरेका तिनीहरूले हुन्। परमेश्वरले चाहनुहुन्न ती सबै कुरो, त्यो व्यर्थका कुराहरू, थाङ्ने कुराहरू, त्यसद्वारा परमेश्वर महिमित हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि त्यो निषेध गरिएको हो। यो कुरो हामीले जान्नु पर्दछ। 25 तारिक प्रभु नजन्मिएर, डिसेम्बरमा नजन्मिएर चाहिँ अप्रिलमा जन्मिएको कुरोको प्रमाण हामीले वचनद्वारा पाइसकेका छौँ। जब हामी इतिहासलाई हेर्दछौँ कि यो 25 डिसेम्बर चाहिँ क्रिसमस भनेर कहिलेदेखि मान्न सुरु गरे, यो सबैलाई सायद थाहा छैन होला। जब 336 वर्ष बितिसकेको थियो, प्रभु आएर गइसके पश्चात, त्यस समय हिन्दू सम्प्रदायको एउटा दल जसले सूर्य भगवानलाई मान्दथे भने सूर्य भगवानको जन्मदिन चाहिँ 25 डिसेम्बर भएको थियो भनी उल्लेख गरिएको छ। त जब तिनीहरू रोमन क्याथोलिकमा तिनीहरूले विश्वास गर्दछन् त त्यस समय कुनै चाडहरू तिनीहरूले रोमन क्याथोलिकहरूले पनि मान्दैनथे। अनि जब त्यो तिनीहरूले देखे यहाँ त रमाइलो रहेनछ, शारीरिक मनोरञ्जनको लागि त यहाँ त केही पनि रहेनछ भन्ने जब तिनीहरूले देखे, तब तिनीहरूले यो सोचे कि यहाँ रहनु ठिक होइन, अनि उतैतिर फर्केर जाने सम्भावना जब देखे ती टाउकेहरूले जो रोमन क्याथोलिकका थिए पोप लगायत, अनि तिनीहरूले यो निर्णय लिँदछन् कि यीशुको जन्म चाहिँ कहिले भएको हामीलाई थाहा छैन, त सूर्य भगवानकै जन्मदिन जो 25 दिसम्बर मान्दै आएका छन् तिनीहरूले, अब त्यस दिनलाई नै हामी यीशुको जन्मदिन भनेर मान्न सुरु गरौँ भनेर क्रिसमस नाउँ दिएको हामी त्यहाँ देख्दछौँ इतिहासमा। र यो सरासर गलत छ, बिल्कुल गलत। त्यस पश्चात त फेरि अर्को चाड गुड फ्राइडे अरे, यो के हो? के वर्षमा फ्राइडे चाहिँ एउटा गुड हुन्छ, अरू चाहिँ ब्याड फ्राइडेहरू हुन्? नेपालीमा गुड फ्राइडे भनेको राम्रो शुक्रबार। हर शुक्रबार राम्रो शुक्रबार हो। कुन शुक्रबार चाहिँ नराम्रो छ? दिन मान्ने विषय लिएर आज कतिले भन्छन् विश्राम दिन सेभेन डे एडभेन्टिस्टले शनिबारलाई मानेका हुन्छन्। त म यही भन्ने गर्छु, ए भाइ हो, तिमीहरू यहुदीहरू हौ, तिमीहरू खतना भएका छौ र त्यो दिन तिमीहरूले मान्नको निम्ति बाध्य छौ। त्यो दिन मान्नु भनेर भनेको छ। जब त्यो दिनको प्रभु आएर त्यस दिनलाई भङ्ग गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई त्यो दोष दिएर मारेको हामी पाउँदछौँ यूहन्ना रचित सुसमाचार 5:16 अनि 18 यो कुरो कसरी हुन आयो? द दिन हामीले मान्ने होइन, प्रभुलाई हामीले मान्नु पर्दछ। विश्राम त प्रभु बन्नुभयो। मत्ती रचित सुसमाचार 11:28 त्यो कुरो पाउँदछौँ। त्यहाँ यस्तो लेखिएको छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। त्यो पो भन्नुभएको छ। विश्रामको दिन नभएर प्रभु हुनुहुन्छ हाम्रो विश्राम। उहाँले कहाँ विश्राम गर्नुभएको छ? जब उहाँले सृष्टिको काम पुरा गर्नुभयो त विश्राम लिनुभएको थियो। उद्धारको काम गर्न जब आउनुभयो र आजसम्म त्यो काम जारी नै छ। पवित्र आत्माको रूपमा उहाँले काम गरि नै रहनुभएको छ। कहाँ विश्राम लिनुभएको छ? विश्रामको प्रभु हुनुहुन्छ। अनि अरू जो छन् भन्छन् होइन, आइतबारको दिन चाहिँ विश्राम दिनु भएर विश्राम दिन भनेर मान्ने गर्दछन्। बिल्कुल होइन, आइतबार चाहिँ पुनरुत्थानको दिन हो, विश्राम दिन त ठहराएको छ अनि त्यहाँ सबैलाई प्रवेश मिल्दैन। वचनलाई लिएर, यो सत्य वचनलाई लिएर साम्प्रदायिक मानिसहरू त्यहाँ पाइँदैनन्, बिल्कुल सम्भव छैन, बिल्कुलै सम्भव छैन, किनभने वचनको प्रकाशन तिनीहरूमा छैन। त्यस पश्चात अरे इस्टर सन्डे, अरे इस्टर पुनरुत्थानको आइतबार, त वर्षमा एक दिन मात्रै पुनरुत्थानको आइतबारलाई मान्नु र हामीले त दिन त नमान्नु भनी भनिएको छ भने दिन मान्ने कुरो आएन। हरेक आइतबार इस्टर सन्डे हो। त हरेक आइतबार हामी एक जग्गा भेला हुने गर्छौँ। के वर्षमा एकचोटि मात्रै एउटा आइतबार भेला हुन्छौँ र? यो भुल धारणा हो, बिल्कुल सोला नै गल्ती हो, परमेश्वरको इच्छाको विरुद्धमा छ प्रियजनहरू। त्यस पश्चात फेरि हामी के देख्दछौँ? क्रिसमसको समयमा अरे सन्त क्लस भन्ने कोही यस्तो व्यक्ति तिनीहरूले ल्याए दृश्यमा, जबकि त्यस व्यक्तिको विवरण हामी इतिहासमा पाउँदछौँ। बिचरा उनी आध्यात्मिक रूपले बिल्कुल अन्धा थिए, उनले यो सच्चाइलाई देखेका थिएनन्, यो कुरोलाई जानेका थिएनन्, जो आज हामीले अन्तिम कलेसिया कालको भविष्यवक्ताद्वारा जान्न पाएका छौँ। त तिनी जब बालक थिए त्यस समय उनको आमा बाबाहरू जब मर्दछन् भने दुःख पाएका तिनले हुन्छन्, अनि समयमा तिनी पाद्री बन्दछन्, अनि त्यस पश्चात बिसपसम्म बनेर उनको मृत्यु भएको हामी त्यहाँ देख्दछौँ। त ती केटाकेटीहरूलाई उनले के गर्ने गर्थे भने उपहार दिने गर्दथे। सबैको घर घरमा गएर जो छेउछाउका थिए तिनीहरूलाई उपहार बेलुकी साँझ पखमा गएर त्यहाँ राखिदिन्थे ती नानीहरूलाई। अनि बिहान जब हुँदथ्यो भनेदेखि ती नानीहरूले यो कसले दिएको भन्दा आमा बाउले क्रिसमस फादरले दिएको भन्ने गर्दथे। प्रभु यीशु ख्रीष्ट आएर गए पश्चात जब 280 वर्ष बितिसकेको थियो उनको जन्म भएको कुरो हामी त्यहाँ देख्दछौँ। प्रियजनहरू, यी सबै कुराहरू के हुन्? अघि नै त्यो कुरोलाई कुन कुरोमा संज्ञा दिएको छ? कंगाली र निर्बल र कंगाली तत्त्वको संज्ञा दिएको छ। बेकारका थाङ्ने माग्ने कुराहरू हुन्, परमेश्वरको इच्छाको विरुद्धको कुरो हो। त्यसद्वारा परमेश्वर महिमित हुनुहुन्न, त्यसद्वारा परमेश्वर महिमित हुनुहुन्न, यो कुरो बताइएको छ। त्यसद्वारा परमेश्वर महिमित बिल्कुल हुनुहुन्न। त्यसै कारणले गर्दा त्यसलाई निषेध गरिएको हो। यस विषय लिएर एउटा भजन मलाई गाउन मन पर्यो। हुन त म गायकार होइन, मेरो अति मिठो स्वर छैन, तर पनि बुझाउनको निम्ति म यो गाउने गर्दछु। यरूशलेमको सहरमा बेथलेहम गाउँमा जन्मेथे प्रभु गोठैमा, जन्मेथे प्रभु गोठैमा, यरूशलेमको शिशिरको लुगलुगे जाडोमा, दोजिया मरियम गधामा। शिशिरको लुगलुगे जाडोमा, दोजिया मरियम गधामा, आश्रय खोज्दै साँझमा, युसुफ उनको साथमा, आश्रय खोज्दै साँझमा, युसुफ उनको साथमा, यरूशलेमको शहरमा, बेथलेहेम गाउँमा जन्मेथे प्रभु गोठैमा, जन्मेथे प्रभु गोठैमा, यरूशलेमको। एक्कासी उज्याली देखेर गोठाला तर्से उठेर, एक्कासी उज्याली देखेर गोठाला तर्से उठेर, नडराउ सुन यो सुसमाचार भन्ने दूतले बारम्बार, नडराउ सुन यो सुसमाचार भन्ने दूतले बारम्बार, यरूशलेमको शहरमा, बेथलेहेम गाउँमा जन्मेथे प्रभु गोठैमा, जन्मेथे प्रभु गोठैमा, यरूशलेमको। गएर गोठको कुनामा बालक प्रभु परालमा, गएर गोठको कुनामा बालक प्रभु परालमा, गाई र वस्तु साथमा, कुकुरो उनको डुँडैमा, गाई र वस्तु साथमा, कुकुरो उनको डुँडैमा, यरूशलेमको शहरमा, बेथलेहेम गाउँमा जन्मेथे प्रभु गोठैमा, जन्मेथे प्रभु गोठैमा, यरूशलेमको। यसरी यो भजन त प्रेरणादायक छ, तर यसमा प्रकाशन छैन। शिशिरको ऋतुमा नभएर ग्रीष्म के भन्छ वसन्त ऋतुमा प्रभुको जन्म भएको कुरो हामीले बाइबलमा देख्न सकौँ। प्रियजनहरू हो, आज हामीले जन्मदिनसम्म मान्नु उचित होइन। बाइबलमा कहीँ पनि हामी देख्दैनौँ कि परमेश्वरका ती भक्तहरूले, भविष्यवक्ताहरूले, चेलाहरूले आफ्नो जन्मदिन मनाएको हामी त्यहाँ देख्दैनौँ। त्यसमा बाइबलभित्र कुनै उल्लेखै छैन। पुरानो नियममा हामी देख्दछौँ जो अन्य जातिबाटका थिए, मूर्ति पूजक थिए, उनी राजा थिए, त उनको नाम फिरौन थियो। उनले आफ्नो जन्मदिनको उपलक्ष्यमा खाना बनाउनेको मुखियालाई हत्या गरेको हामी त्यहाँ देख्दछौँ। त्यो कुरो हामी त्यहाँ देख्दछौँ। अनि नयाँ नियममा जब हामी हेर्छौँ भनेदेखि फेरि अर्को व्यक्ति पाउँदछौँ जसको नाम हेरोदेस थियो। उनी पनि राजा नै थिए। उनको जन्मदिनको उपलक्ष्यमा बप्तिस्मा दिने यूहन्नाको शिर काटिएको छ। प्रियजनहरू हो, त अब यी सबै कुरोहरू जो मानिसले गर्दै आएका छन् वचनको विरुद्धमा, यो एउटा मूर्ति पूजा हो, केही पनि होइन। यी दिन मान्ने, महिनाहरू मान्ने, ऋतुहरू मान्ने अनि वर्षाहरू मान्ने विषय चाहिँ मूर्ति पूजाको बराबरमा आउँदछ। त्यो मूर्ति पूजा तुल्य हो। मूर्ति एउटा बनाएकोलाई मात्रै त्यसरी पुज्दाखेरि त्यो मूर्ति पुजेको त्यसलाई मात्रै भनिँदैन। जब शारीरिक कुरो छ त्यसमा हामी मन लगाउँछौँ भने त्यो पनि मूर्ति पूजा हो। परमेश्वरका जन त आत्मिक हुन्छन् र आत्माको कुरोतिर मन लगाउँछन्। त्यो शरीरको कुरोतिर मन लाउने परमेश्वरको जन बिल्कुल हुँदै होइन। र यसरी परमेश्वरको इच्छाको विरुद्धमा यो भइरहेको छ। त दिनको सपनामा छन्, प्रभु आउँदै हुनुहुन्छ, म उठाइ लगिनेछु भन्ने एउटा सपनामा छन्, तर त्यो सपना साकार हुनेवाला छैन जबसम्म यो कुरोलाई तपाईँले त्याग्नुहुन्न र पूर्ण रूपले वचनमा आउनुहुन्न। संस्था सम्प्रदायलाई छोडेर तपाईँले यो सपना नदेख्नुहोस्।
तपाईँलाई धोका भएको छ, तपाईँले आफैले आफूलाई धोका दिइरहनु भएको छ। ती सबै व्यर्थको कुरोमा मन नलगाउनुहोस्। यदि परमेश्वर कहाँ जाने तपाईँको इच्छा छ भने तपाईँले सम्प्रदायका ती शिक्षालाई त्यागेर वचनलाई अपनाउनुहोस् र 16 आना वचनलाई पालन गर्नुहोस्। किनभने वचनमा न त हामी थप्न सक्छौँ न त्यसबाट हामी निकाल्न सक्छौँ। बिल्कुल त्यो परमेश्वरको इच्छाको विरोधमा हुन जाँदछ भनेदेखि आज त्यसरी संस्था सम्प्रदायले त्यो परमेश्वरको वचनको विरोध गरेका छन् र यो ठुलो अपराध हो, बिल्कुल ठुलो अपराध हो, अविश्वासको काम हो। त्यस कारणले गर्दा उहाँले क्षमा दिन सक्नुहुन्न। र प्रियजनहरू, अब निर्णय लिनुहोस्, यो कुरो सत्य हो कि होइन। यदि तपाईँ साँच्चै नै परमेश्वरको भेडा हुनुहुन्छ भने आवाज तपाईँको निम्ति आज यो साधन रूपले छ, बुझ्न कठिन छैन, सरल छ। र आज यो जति मैले संक्षेपमा वचन राखेको छु, यो सबैले जहाँसम्म मैले बुझ्नुभयो भन्ने एउटा विश्वास राख्दै यही अन्त गर्न चाहन्छु। धन्यवाद।